डिजिटल युगका कुरा गरिरहेका छौँ र डिजिटल युगमा बाँचिरहेका छौँ। यो भनिरहँदाखेरि आजको दिनमा हामीसँग दसौँ बिसौँ अनलाइन एकाउन्टहरू छन्, जुन एकाउन्टहरूको हामीले राखेका पासवर्डहरू कति बलिया छन् वा स्ट्रङ छन् वा छैनन् भन्ने कुरो अत्यन्त महत्त्वपूर्ण छ। कतिपय एकाउन्टहरू पासवर्ड स्ट्रङ नराखेको कारणले ह्याकरको कब्जामा सजिलै पुगेर आफ्ना तथ्याङ्कहरूमाथि ह्याकरले कब्जा जमाएको यथेष्ट उदाहरणहरू पाइन्छ। के तपाईँले पनि त्यस्तै किसिमका पासवर्डहरू आफ्ना अनलाइन एकाउन्टहरूमा कतै प्रयोग त गरिरहनु भएको छैन? यदि गरिरहनु भएको छ भने पर्खनुहोस्, तपाईँका लागि मैले यो भिडियो बनाएको छु कि कस्तो खालको पासवर्ड वा कसरी अनलाइन एकाउन्टलाई सुरक्षित बनाउने त। सामान्यतया मानिसहरूले welcome 123, 123456 अथवा आफ्नो नाममा 1234 त्यस्ता वा डेट अफ बर्थलाई पासवर्ड बनाउने प्रचलन पाइन्छ। त्यो साह्रै खराब बानी हो। यदि तपाईँले त्यसो गरिरहनु भएको छ, अहिले भर्खरै चेन्ज गर्नुहोस्, चाहे त्यो तपाईँको फेसबुक होस्, इमेल होस् वा ब्याङ्क एकाउन्ट होस्। सकेसम्म लामो किसिमको फ्रेज मैले यहाँ स्क्रिनमा पनि देखाएको छु, जस्तो तपाईँलाई उदाहरणको लागि हो, यस्ता खालका पासवर्डहरू तपाईँले आफ्नो एकाउन्टमा प्रयोग गर्नुभयो भनेदेखि तपाईँको एकाउन्टमाथि ह्याकरले एक्सेस गर्न निकै गाह्रो हुन्छ, धेरै गाह्रो हुन्छ र उनीहरूले प्रयास गर्दा पनि एक्सेस गर्न सक्दैनन्, जसले तपाईँको एकाउन्ट सुरक्षित बनाउँछ, तपाईँको डाटालाई सुरक्षित बनाउँछ। यो युग तथ्याङ्कको हो अथवा डाटाको हो, त्यो डाटालाई सुरक्षित गर्न सक्नुभयो भने तपाईँको जिन्दगी सामान्य रूपमा चल्न सक्छ। अन्यथा तपाईँको एकाउन्ट ह्याकरको कब्जामा पुग्छ, तपाईँका सबै इन्फर्मेसनहरू उसको साथमा पुग्छ र अझ ब्याङ्क एकाउन्टको कुरा गर्ने हो भने त उसले तपाईँको पैसा पनि लैजान सक्छ। त्यसकारण एउटा स्ट्रङ पासवर्डको प्रयोग र अर्को कुरो सकेसम्म सबै अनलाइन एकाउन्टहरूमा आजभोलि सबै एकाउन्टहरूमा एभाइलेबल पनि छ, मल्टिफ्याक्टर अथेन्टिकेसनलाई इनेबल गर्ने गर्नुहोस्। चाहे त्यो गुगल अथेन्टिकेटर एपसँग होस्, माइक्रोसफ्ट अथेन्टिकेटर एप अथवा अन्य अथेन्टिकेटर एपको प्रयोग गरेर त्यसलाई टु फ्याक्टर अथेन्टिकेसन तुरुन्तै इनेबल गर्नुहोस्। टिकटक, फेसबुक, इमेल, ब्याङ्क लगायत सबै अनलाइन एकाउन्टहरूको। र अर्को भुल्नै नहुने कुरो, एउटै पासवर्ड धेरै एकाउन्टमा प्रयोग नगर्नुहोस् र तपाईँ पनि सुरक्षित हुनुहोस्, तपाईँको तथ्याङ्कलाई पनि सुरक्षित राख्नुहोस्। धन्यवाद।